Welcome to our channel. आज हामी तपाईलाई ब्याचलर इन फरेस्ट्री अर्थात् बीएससी फरेस्ट्रीको बारेमा यसको कस्तो स्कोप छ, क्वालिफिकेसन के छ, बीएससी फरेस्ट्री नेपालमा कुन कुन युनिभर्सिटीमा पढाइ हुन्छ भन्ने कुराहरू हामीले यस भिडियोमा तपाईहरुमा लिएर आएका छौँ। सुरुमा बीएससी फरेस्ट्री भनेको 4 इयर कोर्स हो, जसको लागि क्वालिफिकेसनको कुरा गर्दा दुईटा हकबाट बीएससी फरेस्ट्री पढ्न सकिन्छ। पहिलो भनेको आइएससी फरेस्ट्रीबाट, जुन एसई पछि 3 वर्षको कोर्स हुन्छ, जसमा तपाईले 100 मार्क्सको इङ्ग्लिस, केमिस्ट्री, बायोलोजी पढ्नुपर्ने हुन्छ र 50 मार्क्सको म्याथ र फिजिक्स पढ्नुपर्ने हुन्छ। अर्को भनेको +2 साइन्स लिएर, जसमा तपाईले थ्योरी र प्र्याक्टिकल जोडेर सी ग्रेड ल्याउनु पर्ने हुन्छ र तपाईको ओभरअल ग्रेड C+ हुनुपर्छ। र तपाईलाई एउटा कुरा म क्लियर गरिदिन्छु, 11मा तपाईले बायो लिनुभएको छ, 12मा लिनुभएको छैन भने तपाईले बीएससी फरेस्ट्रीको इन्ट्रान्स दिन सक्नुहुन्छ। र एउटा कुरा तपाईहरूलाई म क्लियर पारिदिन्छु, तपाईको फिजिक्समा D+ आएको छ, प्र्याक्टिकलमा जोडेर A+ आएको छ भने टोटल ग्रेड तपाईको C+ भएको छ भने तपाईले इन्ट्रान्स दिन सक्नुहुन्छ। त्यसैले तपाईको थ्योरी र प्र्याक्टिकल जोडेर सी आउन पर्यो र फाइनल ग्रेड टोटल ग्रेड भनेको 2.4, 2.8 यस्तो गरेर तपाईँ के आउनु पर्यो, C+ आयो भने तपाईले बीएससी फरेस्ट्रीको इन्ट्रान्स दिन सक्नुहुन्छ र तपाईको क्वालिफिकेसन पुग्छ। बीएससी फरेस्ट्री 4 इयर्स कोर्स हो, जसमा 8वटा सेमेस्टर हुन्छ। बीएससी फरेस्ट्री पढाइ हुने युनिभर्सिटी नेपालमा जम्मा 3टा मात्र छन्, जुन भनेको Agriculture and Forestry University AFU, Tribhuvan University TU र पूर्वाञ्चल युनिभर्सिटी रहेको छ। सुरु गरौँ एग्रिकल्चर एन्ड फरेस्ट्री युनिभर्सिटी एएफयुबाट। एएफयुको सेन्ट्रल क्याम्पस भनेको हेटौडा क्याम्पस हो, जुन हेटौडामा अवस्थित छ र यसको आङ्गिक campus College of Natural Resource and Management Katari campus हो। एएफयुले नै प्राइभेट एफिलिएसन दिएको कलेज सिद्धार्थ क्याम्पस, जुन नवलपरासीमा छ। एएफयुमा मेरिट अर्थात् फ्रीमा पढ्ने त्यो विद्यार्थीले जम्मा 42,000, 4 वर्ष जम्मा 42,000मा तिरेर पढ्न सक्छन्, जुन हेटौडा क्याम्पसमा 41वटा सिट छ भने कटारी आङ्गिक क्याम्पसमा 21वटा सिट रहेको छ। पिछडिएको क्षेत्रको सामुदायिक स्कुल नभएर बोर्डिङ स्कुल भएकोमा हेटौडामा 2वटा सिट छ भने कटारी क्याम्पसमा एउटा सिट छ। दलित कोटाका लागि हेटौडामा 2टा र कटारीमा एउटा रहेको छ। जनजातिको लागि हेटौडामा 2 र कटारी क्याम्पसमा एउटा रहेको छ भने मधेसीको लागि हेटौडामा 2, कटारीमा 1 रहेको छ। अपाङ्ग कोटामा हेटौडामा 1 र कटारीमा पनि 1 रहेको छ भने शहीद परिवारका र द्वन्द्व परिवारका लागि हेटौडामा 1 1 र कटारीमा 1 1 रहेको छ भने छात्राको लागि हेटौडामा 2 र कटारीमा 2 सिट रहेको छ। स्टाफ कोटा सहुलियत भनेको पैसा तिरेर पढ्ने विद्यार्थीहरूको 3 लाख लाग्छ भने 1.5 लाखमा पढाइ हुने हेटौडामा 2टा सिट छ स्टाफको लागि भने कटारी क्याम्पसमा एउटा रहेको छ। यो माथि भनेका कोटाहरू र मेरिट सबैमा विद्यार्थीहरूलाई पैसा लाग्दैन। 8 सेमेस्टरको 42,000 रुपियाँ मात्र तिरे हुन्छ। यस्तै गरी स्थानीय कोटा पूर्ण शुल्कीयमा हेटौडा क्याम्पसमा 2 सिट रहेको छ भने कटारीमा पनि 2 सिट रहेको छ, जसमा विद्यार्थीले 3 लाख रुपियाँ तिर्नुपर्ने हुन्छ। त्यो कलेजको महानगरपालिकाभित्रकोले पढ्न पाउँछन् भने पूर्ण शुल्कमा 22 जनाले हेटौडा क्याम्पसमा पढ्न पाउनुहुन्छ, जसले 3 लाख रुपियाँ तिर्नुपर्ने हुन्छ भने कटारीमा 18 सिट रहेको छ, जसमा पनि विद्यार्थीले 3 लाख रुपियाँ तिर्नुपर्ने हुन्छ। यसै गरी नेपाल सरकार वन तथा वातावरण मन्त्रालयबाट मनोनयन गरेर 3 जना पठाएको हुन्छ, जुन हेटौडामा 3 जना पढाइन्छ भने कटारीमा 2 जना पढाइन्छ। टोटल कुल जम्मा हेटौडा क्याम्पसमा 75 जनालाई बीएससी फरेस्ट्री पढाइन्छ भने कटारी क्याम्पसमा 54 जनालाई पढाइन्छ। र विश्वविद्यालय अनुदान आयोग साझेदारी दक्ष प्राविधिक शिक्षण जनशक्ति विकास कार्यक्रम अर्थात् युजिसी युनिभर्सिटी गभर्मेन्टको सहकार्यमा 10वटा सिटमा बीएससी फरेस्ट्रीमा विद्यार्थी पढाइन्छ, जसमा विद्यार्थीले 4 वर्षसम्म कुनै पनि कलेजलाई पैसा बुझाउनु पर्दैन। कलेजले उनीहरूलाई 10 महिनामा बस्ने खाने व्यवस्थाको लागि 6000 रुपियाँ दिन्छ। त्यो बापत विद्यार्थीहरूले 3 वर्ष नेपाल सरकारले खटाएको ठाउँमा गएर काम गर्नुपर्ने हुन्छ। र एएफयु एफिलिएटेड कलेज सिद्धार्थ क्याम्पसमा 50वटा सिट छ, जसमा तपाईँले पढ्न 6 देखि 8 लाख रुपियाँ लाग्छ। अब कुरा गरौँ त्रिभुवन युनिभर्सिटी टियुको इन्स्टिच्युट अफ फरेस्ट्रीको बारेमा। अब त्रिभुवन युनिभर्सिटी टियुको कुरा गर्दा यसको सेन्टर क्याम्पस पोखरा क्याम्पस रहेको छ भने यसको आङ्गिक क्याम्पस हेटौडा क्याम्पस रहेको छ। र यसले टियुले एफिलिएटेड दिएको प्राइभेट कलेज भने काठमाडौँ फरेस्ट्री कलेज रहेको छ। यसलाई क्याफकलले नि यो परिचित छ। अब यसको कोटाहरूको बारेमा र सिटको बारेमा कुरा गरौँ। फ्रीमा पढ्ने सिटहरू पोखरा र हेटौडा क्याम्पसमा यसरी छुट्याएको छ। जेनरलमा 31जना पोखरा क्याम्पसमा भने हेटौडा क्याम्पसमा 38जना रहेको छ। फिमेल 2 सिट रहेको छ भने पोखरा क्याम्पसमा हेटौडामा 2 सिट रहेको छ। आदिवासी जनजाति पोखरा क्याम्पसमा 1 सिट रहेको छ भने हेटौडा क्याम्पसमा 2 सिट रहेको छ। मधेसी, दलित, रुरल एरिया, पिछडिएको क्षेत्र, मुस्लिम, थारूको लागि एक एकवटा सिट पोखरा क्याम्पस र हेटौडा क्याम्पसमा छुट्याएको छ। स्टाफको लागि पोखरा क्याम्पसमा 1 र हेटौडा क्याम्पसमा 1 छुट्याएको छ भने वन तथा वातावरण मन्त्रालयबाट पोखरा क्याम्पसमा 4 जनाको पढाइ हुन्छ भने हेटौडा क्याम्पसमा 5 जनाको पढाइ हुन्छ। यो मैले जति पनि सिट भने त्यो सबै सिटहरूमा कुनै पनि पैसा लाग्दैन, 42,000 मात्र लाग्छ, यो फ्रीमा छ भने अर्को 3 लाख रुपियाँ तिरेर पढ्ने सिटहरू पनि यसरी नै छुट्याएको छ। पोखरा क्याम्पसमा जेनरल 27 जना र हेटौडा क्याम्पसमा 19 रहेको छ भने फिमेलको लागि पोखरा क्याम्पसमा 2, हेटौडा क्याम्पसमा 1 रहेको छ। यसैगरी आदिवासी जनजाति, मधेसी, दलित, पिछडिएको क्षेत्र, मुस्लिम, थारू स्टाफको लागि हेटौडा क्याम्पस र पोखरा क्याम्पसमा एक एकजना सबै कोटामा छुट्याइएको छ। र काठमाडौँ फरेस्ट्री कलेजमा 50 जनाको पढाइ हुन्छ, जहाँ पढ्न पनि 6 देखि 8 लाख रुपियाँ लाग्छ। अब कुरा गरौँ Purvanchal University College of Environmental and Forestry PUCEF। यो भर्खरै नयाँ खोलेको कलेज हो। यसमा सिट कति भनेर एक्ज्याक्ट तोकिएको भने छैन र यसमा फरेस्ट्री विषय पढाएको पनि 1-2 वर्षभन्दा भएको छैन। यो गोथगाउँ मोरङमा रहेको छ। यसमा पढ्न तपाईँको 8 देखि 10 लाख रुपियाँ लाग्छ। नेपालमा पढाइ हुने यति नै युनिभर्सिटी हुन्। अब तपाईँलाई म फरेस्ट्रीको विषयमा इन्स्टिच्युट जान पर्छ कि पर्दैन, कस्तो खाले बुक पढ्नुपर्छ भन्ने कुरा भन्छु। तपाईँले घर बस्नुभन्दा इन्स्टिच्युटमा गएर पढ्नुभयो भने बेस्ट हुन्छ। कुन किताब पढ्ने भन्ने कुरा हामीले तपाईँलाई स्क्रिनमा राखिदिएका छौँ, एमएपिसिबी पढ्नुहोला। र अब कुरा गरौँ तपाईँलाई इन्ट्रान्स इक्जाम कहिले हुन्छ। इन्ट्रान्स इक्जाम मेनली यो टियुको तिहारपछि हुन्छ भने एएफयुको पुसमा हुनुपर्ने हो, तर लकडाउनको कारणले यो इक्जाम यो वर्ष भने चैत्र फाउनमा हुने सम्भावना छ। बिएससी फरेस्ट्रीको स्कोप निकै धेरै नै छ, जस्तै तपाईँले Ministry of Forest and Environment, Department of Forest and Soil Conservation, Department of National Park and Wildlife Conservation, Forest Research and Training Centre, National Commission of Natural Resource and Finance, REDO Implement Centre, President Chure Terai and Madhesh Conservation Committee, Ministry of Industry, Tourism and Forestry and Environment र डिभिजन फरेस्ट अफिस 77 डिस्ट्रिक्टमा तपाईँहरूले काम गर्न सक्नुहुन्छ। र यसको sufficient job opportunity in national and international non governmental अर्गनाइजेसनमा पनि छ, जस्तै forestry, national park and wildlife conservation, protected area management, community forest, forest management, nursery practice and plantation management, REDO plus climate change, environment management, climate change adaptation and mitigation, soil and water conservation and watershed management, agroforestry, zoo management, forest plant breeding and tree इम्प्लिमेन्टमा रहेको छ भने रिसर्च एन्ड टिचिङ अपर्च्युनिटी पनि यसको छ। CTEVT and affiliated institute in Faculty of Forestry in Tribhuvan University, Purvanchal University, in Agriculture and Forestry University, Faculty of Forestry रहेको छ भने consultancy works freelancer in various field of forestry सेक्सनमा यसको स्कोप रहेको छ र यो नेपालमा हाई डिमान्डिङ सब्जेक्ट पनि हो। अब मैले तपाईँलाई बिएससी फरेस्ट्रीको बारेमा सबै जानकारी दिइसकेको छु र अझै तपाईँलाई केही नबुझेको अब तपाईँले बुझ्न चाहनुहुन्छ भने हामीलाई फेसबुक, ट्विटर, र इन्स्टाग्राममा म्यासेज गरेर पनि अरू सरसल्लाह सुझावहरू लिन सक्नुहुन्छ। धन्यवाद। Keep loving NS.